ए यो चाहिँ
सजिलो हुन्छ। हजुर, जहाँनिर यो भएको टाइम यो कुवामा चाहिँ तपाईँको के हुन्छ भने माछा पनि सकिन्छ, माछा पनि राम्रो हुन्छ।
हजुर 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 हजुर।
यसरी यहाँ हजुर, माछाले खायो, माछाको चारो पनि हुन्छ
ए यो चाहिँ माछाले खाएको नि।
अच्छा,
बिचरा।
हजुर
भनेपछि माछा पालेको जग्गामा यो सिपी माछा भएको राम्रो है अङ्कल?
हजुर, एकदमै राम्रो हो यो।
हजुर।
जहाँनिर
यो चाहिँ सिपी माछा रहेछ।
लानुहोस्, लानुहुन्छ भने लानुहोस्।
ए
खाने कसरी यसलाई?
ओ यहाँ आयो फेरि,
खोलिँदैन रहेछ है जिउनु चाहिँ।
ट्याक्कै सकिँदैन है।
ए अहिले खोलियो, मर्छ होला नि त फेरि।
मर्छ।
ए हो त रहेछ, हो त रहेछ, त्यो चाहिँ खाने हो। ए हजुर।
अघि पनि एउटा कुवा मेरो चिन्छ हौ मलाई त, यसो सबैले चिनिहाल्छ हो।
तपाईँको नाम चाहिँ? ए विमल प्रधान, बिरबल प्रधान।
म बिरबल प्रधान भन्छ कि, बिरबल प्रधान भन्छ, सबैले चिन्छ मलाई त।
ए अच्छा, अचम्म कुरो चाहिँ हामी टुक्रेमा तपाईँको यहाँ निवासमा आयौँ, माछा पाल्नु भएको रहेछ, धेरै प्रजातिको माछाहरू देख्यौँ। तर त्योभन्दा छुट्टै कुरो चाहिँ यो जुन हामीले यसलाई सिपी के भन्छ, यसलाई चाहिँ
हजुर, हामी चाहिँ सिपी भन्छ हो।
सिपी भन्छौँ है, यो पनि पाल्नु भएको रहेछ। यो चाहिँ कसरी पाल्नुभयो अलिकति यसको बताइदिनुहोस् न, यो कहीँबाट ल्याउनु भएको थियो कि है?
अब कति प्रायः तपाईँको सोध्नेलाई चाहिँ मैले धेरै टाढोबाट लिएको भनेर भनिदिएको। यो तपाईँको यहाँ मैले अघि भनिहालेँ तपाईँलाई, यो 4 बाई 5 को कुवा बनाएको थिएँ मैले माटोको पोखरीमा त्यति बेला।
हजुर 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 हजुर।
त्यति बेला कमजोर, हजुर, त्यति बेला अलिक कमजोरी नै थिएँ म, नानीहरू थिएँ भनौँ न।
आफै खनेर? हजुर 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 हजुर।
अब माछा पालेको 52 वर्ष भइसकेपछि त्यो 52 वर्ष अगाडि कुरो यो त्यस्तो भनेपछि।
अन्त आमामा
अनि त्यति बेला मैले खालि एउटा भेटाएको, धेरै भएन।
यो सिपी, यो चाहिँ सिपी।
हजुर हजुर, यो माछा।
हजुर
अनि कसै कसैलाई देखाए पनि मैले टाढा लगेर देखाएँ।
हजुर।
मलाई शङ्का लागि देखाउनु हुँदैन होला हौ, पानीमा बस्ने कुरो अब धेरै समय गोजीमा बोक्दा त मर्छ भनेर लिएर हतार हतार हालिदिए पछाडि चाहिँ त्यहाँबाट चाहिँ निकालेर कसैलाई देखाएन।
हजुर।
अनि तपाईँको त एउटा एउटा दोडा एउटा दोडा फैलिँदै झन्डै अहिले तपाईँको 40 केजीमा बेसी होला यहाँनिर।
ए हुन्छ है।
हजुर, यसले चाहिँ तपाईँको कम्तीको पनि 50वटा सालमा एउटाले दिन्छ।
अन्त
अच्छा,
त्यसको चाहिँ के हुन्छ भनेदेखि यो उग्रेको बेलामा अरू यो डल्लो माछाहरू यो रौले खान्छ, कमलकापले खान्छ है।
हजुर।
यसलाई चाहिँ उग्रेको टाइममा अघि खोस्टा हेरिहाल्नु भयो,
हजुर
यो चाहिँ खोस्टै।
यहाँ यसरी खान्छ माछाले। यो जब यसरी उग्रेर जान्छ नि, यो चाहिँ माछाले खाएको सजिलो हुन्छ।
हजुर। ए यो चाहिँ
हजुर, जहाँनिर यो भएको टाइम यो कुवामा चाहिँ तपाईँको के हुन्छ भने माछा पनि सकिन्छ, माछा पनि राम्रो हुन्छ।
हजुर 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 हजुर।
यसरी यहाँ हजुर, माछाले खायो, माछाको चारो पनि हुन्छ
ए यो चाहिँ माछाले खाएको नि।
अच्छा,
बिचरा।
हजुर
भनेपछि माछा पालेको जग्गामा यो सिपी माछा भएको राम्रो है अङ्कल?
हजुर, एकदमै राम्रो हो यो।
हजुर
जहाँनिर यो पोखरीमा छ, त्यो पोखरी अब हाम्रो बाउबाजेले भन्छ नि लक्षण, एउटा लक्षण अघि तपाईँले भनिहाल्नुभयो होइन, यो चाहिँ धेरै लक्षण हुन्छ अरे र यसलाई बिक्री बेचबिखन गरेको छैन।
हजुर
लानु भएको थियो उहाँ हाम्रो मिडिया भाइ विवेकले लानुभएको थियो, दुईवटा दिएको थियो, उहाँले त अब सकिहाल्नु भएछ।
हजुर हजुर
फेरि पनि लगेर यसो रहर छ भने राख्दाखेरि
हजुर।
हजुर।
हुन्छ है।
भनेपछि यो त तपाईँलाई एउटा अचम्मको कुरो पनि, एउटा लकको पनि कुरा आयो तपाईँको यो क्षेत्र बारीमा है, यहीँ खन्दा नै तपाईँले भेट्नु भएको रहेछ।
हजुर हजुर
यो त अचम्म, यो त एउटा मलाई लाग्छ यो समुद्रहरूतिर मात्रै हुन्छ जस्तो लाग्छ होइन यो कुरोहरू चाहिँ।
हजुर
तर हाम्रो यो पहाड यो सियोकको अब टुक्रेमा भनौँ न, तपाईँ यहाँनिर है राङमाङ खोलाको किनारमा पनि यसरी भेट्नुभयो यहीँ ठाउँमा है।
हजुर।
अन्य अन्य ठाउँतिर पनि यो तिर पनि भेट्छ होला है सायद।
अब मैले अरू जग्गा चाहिँ तपाईँको कति हेरेँ त यो साइडमा मेरै बारीको एरियातिर भेटेन है।
हजुर
त्यसको कम्पाउन्ड तपाईँको लगभग यति नै हो, यो बस्ने जग्गा चाहिँ यति नै भेटाएँ मैले धेरै।
हजुर हजुर हजुर
अब मैले भने अघि नै मैले भनिहालेँ, 52 वर्ष अगाडिदेखि मैले यसलाई खोजडी गरेको कहाँ कहाँ रहेछ भनेर।
हजुर हजुर
तर यो जग्गा जति मेरो कुवा बनाएको एरिया छ नि, त्यो हेरेरै बनाएको छु मैले।
हजुर हजुर। ए भनेपछि यहीँ छ अहिले चाहिँ।
हजुर, यहाँबाट अर्को जग्गा लग्यो त्यहाँ हुँदैन फेरि।
हजुर। यसलाई के अरू माछाहरूलाई जस्तो चारोहरू दिनुपर्ने त्यस्तो के?
यसलाई यस्तो हुन्छ सर, यो जस्तै यसले चाहिँ धातु मात्रै टिप्छ क्या हिलोको,
अच्छा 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 अच्छा।
जहाँनिर अलिकति यस्तो हुँदो रहेछ। मैले धेरै अनुभव गरिहालेँ।
हजुर।
जति हिलोको जुन चाहिँ खै के खालको एउटा धातु हुन्छ, त्यो धातु खोज्नुको लागि चाहिँ यिनीहरू राति चाहिँ यसरी ठाडो परेर हिँड्छ, यसरी ठाडो परेर हिँड्छ।
ए
अच्छा, यसरी हिँड्छ यो।
हजुर, यसरी हिँड्छ यो खोकिन्छ, यसरी हिँड्छ यो।
हजुर। है।
हजुर, यो हिँडेको जग्गामा तपाईँको रेसिङ हुन्छ, सुता टाँगेको।
अँ
यसको अर्थ चाहिँ के हुँदो रहेछ भने यिनीहरूले चाहिँ राम्रो चिज के हो धातु खोजेको, र यसमा मोती हुन्छ भन्छ। तर मैले अहिलेसम्म चाहिँ मोती अब भेटाएको छैन।
हजुर हजुर।
एउटा तकदिरवालाले पनि भएर मात्रै भेट्छ होला कसैले होइन।
हजुर।
योपालि तपाईँ र
सायद अर्कै प्रजातिको होला मोती हुने, अलिक ठुलो हुन्छ नि समुद्र, यही हो है।
होइन, यही हो हजुर, यही हो। यसलाई केही अब हजुर यसलाई केही सर्जरी गर्नुपर्छ कि त्यो चाहिँ मलाई थाहा भएन।
यसलाई चाहिँ हामी सेपी भन्छौँ हामी यहाँ लोकल भाषामा चाहिँ।
हामी त अब पाहाडको मान्छे, हामीलाई यसको विषयमा केही याद हुँदैन। अहिलेसम्म चाहिँ मैले यो भेटाएको छैन। अनि सायद हुनसक्छ 12-15 वर्षभित्रमा हुन्थ्यो होला, तर म चाहिँ यसलाई केयर गरिनँ क्या।
हजुर हजुर
यत्तिकै छ, एउटा टपको सो हो, मैले राखिदिएको छु, साथीभाइ आउँदा यसरी हेर्नुहुन्छ भनेर।
हजुर। ए,
अनि अब यो के अब
अब तपाईँलाई यो एउटा गिफ्ट जस्तो सम्झिनु भएको छ भने यो माछा जब तपाईँले भेट्नुभयो के लक्षणहरू पाउनुभयो तपाईँले?
हजुर मलाई धेरै धेरै लक्षण त तपाईँको अब कति कति नि, अब यो भेटिकन म लगभग 8-10 वर्ष जस्तो विदेशिएर पनि आएर मैले यत्रो यहाँनिर अब कतिवटा काम कुरोहरू गरेर बसेँ है।
ए
अहिले घडी चाहिँ अब राम्रो छ मलाई। हजुरले अब मेरो मनभित्र कुरा सोध्नुभयो होइन, यो जब मैले भेटेँ र म 2-4 वर्ष 10-12 वर्ष विदेशिएर आएर पनि मैले यो जग्गामा यति गर्नु सकेँ।
हजुर
मलाई चाहिँ म एउटा तपाईँलाई थाहा छ, म एउटा धार्मिक लाइनको मान्छे हो।
हजुर हजुर
म यसलाई कुनै पनि नराम्रो मारेर पोलेर खाने होइन, पकाएर खाने होइन। यसलाई म अलग्गै म उहाँहरूको एउटा जस्तै एउटा शक्तिले नै है बसेको छु। एउटा यस्तो शक्ति हुँदो रहेछ माछा पालन गर्नु पनि। जस्तै अब सिपीको कुराहरू सोध्नुभयो, यसमा पनि केही शक्ति छ, यसमा पनि केही अब हामीलाई दिन्छ नि त, रुखपातले चाहिँ अक्सिजन दिन्छ भन्छ नि, त्यस्तै नै के हो हामीलाई चाहिँ के अनुभव गरेर बसेको छ मैले माछा पालनबाट।
हजुर हजुर हजुर
अब हेर्नुहोस्, हाम्रो दार्जिलिङको जति पनि पाहाडमा बस्ने युवकहरू हुनुहुन्छ है, उहाँहरूले पनि जमिन छ उहाँहरूको पनि, सानोतिनो कुखुरा पालन गर, माछा पालन गर, बिग्रिएर नबस, भाङ धतुरो नखाऊ, म यही भन्छु।
हजुर। अलिकति माछाकै सिलसिला, माछा पालेर है आफ्नो जीवन धान्नु सक्छ कि सक्दैन, यसको बिक्री बट्टाहरू कसरी गर्नु?
किन तपाईँको माछा पालेर किन जीवन धान्न सक्दैन? तपाईँले अब मैले यहाँ लगभग अहिले 7 7.5 मन जति माछा भयो। म अब हामी दुई बुढाबुढी छौँ घरमा, 1 किलो माछा बेच्यो भने कम्ती कम्ती 400 रुपियाँ आउँछ 1 किलो माछा है।
घरैबाट त्यो पनि?
हजुर, 4 किलो दिन्छ अब घरभित्रैबाट हेर्नुहोस् है। अन्त 400 रुपियाँ हामी दुई बुढाबुढीले खानु सक्छ? सक्दैन नि खाएर। 400 रुपियाँ त हामी त मिठो मिठो कुरो खाँदा पनि 400 रुपियाँ दिनमा खाइसक्दैन। र 400 रुपियाँले तपाईँको दुईजनाको परिवारमा 3 दिन चल्छ भनेदेखि आफै हिसाब गर्नुहोस्, 10वटा माछा बेच्दाखेरि 30 दिन चलेन।
हजुर हजुर चल्यो।
अरूको निमक गर्नु जानु पर्यो, अरूको गाली खानु जानु पर्यो, परेन नि। यो तपाईँले अघि नभन भन्नु भन्नु थियो।
हजुर
अब त्यो मेहनत गरेपछि त केही न केही दिन्छ नि त भगवान्ले फल।
दिन्छ दिन्छ हजुर।
अब मेहनतै नगरिकन चाहिँ कसरी चाहिँ फल दिन्छ त?